हेलो गाइज, नमस्ते। अनि हाम्रो सिस्टरले चाहिँ फर्स्टचोटि न्यानोप्लास्टिया गर्नुभएको छ। अनि यसैमा कलर राखेर अनि हामीले उहाँको कपाल न्यानोप्लास्टिया गरिदियौँ। अनि उहाँले पहिलोचोटि गर्नुभएको भएर एकदमै खुसी हुनुभएको छ कि आफ्नो कपाल राम्रो देखेर। अनि उहाँको कपाल कलर लगाएपछि एकदमै ड्यामेज भएको थियो। अनि उहाँलाई न्यानोप्लास्टिया गरेर अनि उहाँको कपाल अहिले एकदमै हेल्दी भएको छ। हेर्न सक्नुहुन्छ। अनि उहाँको कपाल कस्तो पातलो पातलो थियो, तर अहिले एकदम बाक्लो, हेल्दी, एकदमै राम्रो भएको छ, वेटी पनि। अनि हामीले उहाँलाई नुहाइदियौँ। अनि यसरी नुहाइदिनु पर्छ। अनि कति गाह्रो हुन्छ, मान्छेले ओहो कति धेरै पैसा लिएको भन्ने मात्रै सोच हुन्छ होइन, तर उहाँलाई हामीले 4-5 घन्टा यसरी हामीहरूले उहाँको सेवा गरिरहेको हुन्छौँ होइन। तर उहाँले बुझिदिनुहुन्छ, कसैले चाहिँ बुझ्नुहुन्न, ओहो पैसा मात्रै हेर्नुहुन्छ, तर पैसा मात्रै होइन, हामीले राम्रो रिजल्ट पनि दिन्छौँ। अनि त्यो भएन भनेर हजुरको हामीले यति टाइम लगाएर हजुर कपालको लागि यति धेरै मिहिनेत गरेका हुन्छौँ, हामीलाई पनि खुसी लाग्छ राम्रो रिजल्ट आउँदाखेरि। अनि हजुर कतिजना हुनुहुन्छ न्यानोप्लास्टिया गरेर हजुर एकदमै लापरवाही गर्नुहुन्छ, अरू क्रिमहरू युज गर्ने यताउता, त्यस्तो नगर्नुहोला। अनि त्यसैको राम्रोवाला प्रोफेसनलवाला क्रिमहरू युज गर्नुभयो भने हजुर कपाल अझै राम्रो हुँदै जान्छ। अनि त्यही भएर हजुरले एकदमै राम्रोसँग केयर गर्नुहोला। हवस् त, धन्यवाद। कतिजनाले गर्नुभयो, कतिजनाले गर्नु भएन।